सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हामी सदा चाहिँ यो भागवत महापुराणको अध्ययनको क्रममा छौँ। यो रसै रसले भरिएको यो ग्रन्थ, यो कागज मसी अथवा रङ मात्र नभएर यो भगवानको, यो कलियुगमा भगवान श्रीकृष्णले यस धराधामबाट जाने बेलामा आफ्नो स्वरूप यही पुस्तकमा छोड्नु भएको कारणले गर्दा यो पुस्तक एउटा भगवानको अङ्ग हो। त्यसले गर्दाखेरि हामी यसबाट भगवानको कृपा जति आफूले सकिन्छ, जस्तो त्याग हुन्छ, जस्तो हुन्छ, हामीले निकाल्न सकिन्छ। उद्धवजीले भगवान श्रीकृष्णले अब मेरो कल्प यो आयु सिद्धियो, 125 वर्षको यो धराधामको चाहिँ मेरो लीला सिद्धियो, अब म वैकुण्ठमा जानुपर्छ भन्दाखेरि हजुर हामी कसरी यहाँ बस्ने हजुर गएपछि भनेर उद्धवजीले विलाप गर्दाखेरि अनि म गए पनि मैले सबै मेरो अंश भनेको यही भागवत महापुराणमा छोडेको छु। त्यसले गर्दाखेरि जो मनुष्यले यो भागवत पढ्ला, सके भने पढ्ला, नसके सुन्ला, नभए भने पनि भगवत पुस्तक घरमा राखेर पूजा गर्ला, मलाई साक्षात् घरमा राखेको कहलिनेछ भन्ने बाचा गर्नुभएको कुरा यो भागवतमा उल्लेख रहेछ। र हामीले त्यही स्वर सम्झेर यो भागवतको जानी नजानिकन पनि संस्कृत शब्दहरू त्यति प्रष्ट नभए तापनि नेपाली भावार्थ छ। त्यो भावार्थले गर्दाखेरि हामीमा केही मात्रामा भए पनि यो भगवानको चरणामृत हामीलाई प्राप्त हुनेछ भन्ने कामनाका साथ हामी अगाडि बढ्दछौँ र हामीले जति जान्दछौँ त्यो हजुरहरूलाई पनि सुनाउँछौँ, जानेको कुराहरू सुनाउँछौँ। त्यसमा गल्ती भएका कुराहरू सच्याउँदै र थोरै भए पनि यो मुमुक्ष व्यक्तिले गरेको प्रयासलाई अन्यथा नसम्झिनुहोला भन्दै म अब यो कार्यक्रम अगाडि बढाउँछु। रस पिउन म अब कति पचाउन सक्छु, मेरो पाचन तन्त्र कति छ, यो हाम्रो भाँडो कस्तो छ, त्यही अनुसारले एकजना गुरुले हामीलाई कलेजमा पढाउँदाखेरि भन्नुहुन्थ्यो, मैले गुरु के अरे अरू विद्यार्थीले गुरु हाम्रो पढाइको चाहिँ समय थोरै छ, बिदा बिदा हडताल, यो 35-36 सालको आन्दोलनको बेला पनि थियो, 38-40 सालतिर यो विद्यार्थी आन्दोलन कलेजको बेलामा। अनि गुरुले भन्नुहुन्थ्यो, विद्यार्थीहरू अब मैले तिमीहरूलाई एकै दिनमा कोर्स सिद्धाइदिएँ भने पनि सिद्धाउँथेँ, तर के गर्ने, तिमीहरूको भाँडो सानो छ, मैले अलि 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 गरेर दिनुपर्छ, धेरै दियो भने पोखिहाल्छ। त्यसले गर्दाखेरि त्यो भाँडोलाई, तिमीहरूको भाँडोलाई अनुसारले मैले ज्ञान दिनुपर्छ भनेर सम्झाउनुहुन्थ्यो। त्यस्तै जस्तो अब हामीले पनि अब धाराबाट पानी थाप्दाखेरि देखिन्छ नि, स्पिडले पानी आएको छ, धार आयो, त्यसमा दसौँ लिटर बगेर जान्छ, तर त्यो भाँडो भरिँदैन, किनभने त्यो स्पिडले आउँछ, स्पिडले निस्किन्छ, निकाल्दाखेरि आधा हुन्छ पानी। त्यस्तै जस्तो अब हाम्रो भाँडो कस्तो छ, हाम्रो पूर्व सबभन्दा त पूर्वजन्मको हामीले जति पनि नराम्रो नलाने, नलाउने, नमिठो नखाने भन्ने चाहिँ कसैको पनि ध्येय हुँदैन। तर भगवान्ले जहाँ राख्नुहुन्छ, जे खुवाउनुहुन्छ त्यसरी नै हामीले खाने, जहाँ बसाल्नुहुन्छ त्यहीँ बस्ने। हामीले पूर्वजन्ममा कति कर्म गरेका थियौँ त्यसै अनुसार कर्मको भोग ऋण लिएपछि नतिरिकन हुँदै हुन्न। अहिले 2-4 दिन लुकेर हिँड्छु भने पनि भगवान्को आँखा छलिन्न नि। त्यस्तै हो यो पनि हामीले पहिला गरेका कर्तुतहरू हामीले यस जन्ममा भोग्नुपर्छ र यो जन्ममा गरेका कर्तुतहरू अहिले कलियुगमा त तुरुन्ता तुरुन्ती यहीँ पनि भोग्ने, परधर्ममा के अरे परमधाममा पनि भोग्ने हुन्छ। तसर्थ हामी सबैले यो भागवतको रस पिउनको लागि सबैले प्रयास गर्नुहोला र म पनि प्रयासरतमै छु। कतिसम्म सफल हुन्छु, यो भौतिक देहले कति साथ दिन्छ त्यो अब ठिकै छ। अब जति पाइन्छ, जति गर्न सकिन्छ त्यति गर्ने हो भन्दै म अगाडि बढ्छु। आज हामी यो नवौँ स्कन्धको 17औँ अध्यायमा भन्नाले 17औँ अध्यायमा छौँ। योभन्दा अगाडि हामी इक्ष्वाकु वंशदेखि लिएर त्यो चन्द्रवंशदेखि लिएर चन्द्रवंशको अध्ययन गर्दै गर्दै हामी परशुराम को लीलासम्म, परशुरामले दत्तात्रेय गुरुका पुत्र हुनुहुँदो रहेछ परशुराम, उहाँले किन यसरी क्षत्रियहरूलाई विनाश गर्न थाल्नुभयो भन्ने कुराहरू हामीले हिजो पनि पढ्यौँ। र अब आज अरू क्षेत्रवृद्धि राज आदि राजाहरूको वंशको वर्णन, अब तिनै राजाहरूका विभिन्न वंशहरूको वर्णनमा हामी अगाडि जाँदैछौँ। श्री शुक उवाच यः पुरुरवः पुत्र आयुस्तस्य भवन् सुता नहुष क्षत्रवृद्धश्च रजिरम्बाश्च वीर्यवान्। सुखदेव भन्नुहुन्छ, परीक्षित राजेन्द्र पुरुरवाका एक पुत्र थिए आयु, उनका 5 छोरा भए नहुष, क्षत्रवृद्धि, रजी शक्तिशाली, रम्भ र अनेना। अब यसमा 1 देखि 3 सम्मको एकैचोटि व्याख्या दिएको हुनाले हामी यता श्लोकपट्टि नै लाग्छौँ। अनेना इति राजेन्द्र शृणु क्षेत्र विधन्वयं क्षेत्रवृद्ध सुतस्यासन् सुहोत्रस्यात्मजात्रय। काश्यकुशो गृहस्मद इति गृहस्मदादद्भुत सुनकः शौनको यस्य बृहश्च प्रवरो मुनि। यसरी अब पहिलाका राजाहरूका सयौँ पुत्र हुन्थे, ती सयौँ पुत्रहरूको वर्णन गरेर त यो महाभारत, यो भागवत पुराणले भ्याउँदैन। तर त्यसमा मुख्य मुख्य भूमिका खेल्ने, जस्तो हाम्रो शाह वंशमा पनि पृथ्वीनारायण शाहबाट अनि त्यसपछि बिचबिचका चाहिँ नि राजाहरूको त्यति उल्लेख आएन। त्यसपछि आएर एकैचोटि त्रिभुवनमा, महेन्द्रमा, अनि त्यसपछि गएर वीरेन्द्रमा, यसरी यसरी वंशमा आयो नि। त्यस्तै गरेर यसमा पनि सबै अब सयौँ सयौँ पुत्रहरूको आउँदैन। जो अलिकति तपस्वी छ, त्यागी छ, प्रजावत्सल छ, तिनीहरूको चरित्र अथवा कुपात्र राम्रोको पनि परिचय के अरे आउँछ, के अरे वर्णन हुन्छ, नराम्रो पनि वर्णन हुन्छ। त्यस्तै गरेर कुनै दुष्टहरूको पनि आएको छ। यसरी क्षेत्रवृद्धका पुत्र थिए सुहोत्र, सुहोत्रका 3 पुत्र भए कश्यप, कुश र गृहत्समद। गृहत्समदका पुत्र भए सुनक। यसै सुनकका पुत्र ऋग्वेदीहरूमा श्रेष्ठ मुनिवर शौनक भए। यसरी अब शौनकादि ऋषिमा आयो। यिनी चन्द्रवंशबाट आएको रहेछ। सुनक शौनको यस्य बृहश्च प्रवरो मुनि। यसरी चाहिँ नि शौनक उसमा आए। काश्यस्य काशी तत्पुत्रो राष्ट्रो दीर्घतम पिता धन्वन्तरी दैधर्तम आयुर्वेद प्रवर्तक। कश्यपका पुत्र काशी, काशीका राष्ट्र, राष्ट्रका दीर्घतमा, दीर्घतमका धन्वन्तरी आएर धन्वन्तरी आयुर्वेदाचार्य धन्वन्तरीकोमा आयो। यी आयुर्वेदका प्रवर्तक हुन्। जति पनि यो आयुर्वेद छ धन्वन्तरीबाट आएको आयुर्वेदको यो विद्या हो। यज्ञभुग वासुदेवांश स्मृत मात्र तिनासन तत्पुत्र केतुमानस्य यज्ञ भीम रथस्तत।
यी यज्ञभागको भोक्ता र भगवान वासुदेवका अंश हुन्। यिनको स्मरण मात्राले नै सबै प्रकारका रोग टाढा भाग्छन्। धन्वन्तरीको पूजा गर्दाखेरि धन्वन्तरी जयन्ती भनेर हामीले लक्ष्मी पूजाको दिनमा या गोवर्धन पूजाको दिनमा हामीले धन्वन्तरीको पूजा गर्दछौँ। उनको जयन्ती त्यति बेला पर्दछ। यी धन्वन्तरीका पूजा गर्दाखेरि र विभिन्न रोगहरू टाढा हुन्छन्। धन्वन्तरीका पुत्र भई केतुमान र केतुमानका भीम र दिवादासो धुमास्तस्मात् प्रतर्दन इति स्मृत सैव शत्रुजित वत्स ऋतिध्वज इति रीति तथा कुवलयासते प्रोक्तो लर्कादयस्तथा। भीमरथको दसो दिवोदास र दिवोदासका धुमान, जसको एउटा नाम प्रतर्दन पनि हो। यही धुम्न शत्रुजित, वत्स, ऋतध्वज र कुवलयाश्वको नामले पनि प्रसिद्ध छन्। धुमानको पुत्र अलर्क आदि भए। यिनका अलर्क आदि धेरै पुत्रहरू भए। षष्ठी वर्ष सहस्राणि षष्ठी वर्ष शतानि च नालर्का दपरो राजन मोदिनी बुभुजे युवा। परीक्षित, अलर्क बाहेक अरू कुनै राजाले 66,000 वर्षसम्म युवा रहेर पृथ्वीको राज्य भोगेनन्। यी अलर्कहरू 66,000 वर्षसम्म युवा रहेर पृथ्वीको राज्य भोग अरू कसैले पनि गरेनन्, यिनले गरे। अलर्कात् सन्ततिस्तस्मात् सुनीथोऽथ सुकेतन धर्मकेतु सुतस्तस्मात् सत्यकेतु रजायत। अलर्कका पुत्र भए सन्तति, सन्ततिका सुनीत, सुनीतका सुकेतन, सुकेतनका धर्मकेतु र धर्मकेतुका सत्यकेतु। धृष्टकेतु सुतस्तस्मात् सुकुमार क्षितीश्वर वीतिहोत्रस्य भर्गोतो भार्गभूमिरभून्नृप। सत्यकेतुबाट धृष्टकेतु, धृष्टकेतुबाट राजा सुकुमार, सुकुमारबाट वीतिहोत्र, वीतिहोत्रबाट गर्भ र गर्भबाट राजा भार्गभूमिको जन्म भयो। इति मे काशयो भूपा क्षत्रबिन्दान् वयानिन रम्भस्य रभसः पुत्र गम्भीरश्च क्रियास्ततः। यी सबै क्षेत्रवृद्धिका वंशमा काशीबाट उत्पन्न नरपति भई रम्भका पुत्रको नाम थियो रम्भस। उसबाट गम्भीर र गम्भीरबाट अक्रियको जन्म भयो। तस्य क्षेत्रो ब्रह्मा यज्ञ शृणु वंशमनेन स शुद्धस्ततः शुचितस्मात् त्रिककुर्द धर्मसारथी। अक्रियका पत्नीबाट ब्राह्मण वंश चल्यो। अब अनेनाको वंश सुन। अनेनाका पुत्र थिए शुद्ध, शुद्धका सूची, सूचीका विक्रकुद र चित्रकुदका धर्मसारथी। तत शान्त रह्यो यज्ञ कृत कृष्ये सात्मवान् रजे पञ्चाशतन्यास पुत्राणाममितौजसाम्। धर्म सारथीका पुत्र थिए, शान्त रहे। शान्त रहे आत्मज्ञानी हुनाको कारण कृत्य कृत्य थिए। उनलाई सन्तानको आवश्यकता थिएन। परीक्षित, आयुका पुत्र रजीको अत्यन्त तेजस्वी 500 पुत्र थिए। दैवरव्ये थितो दैत्यान् हत्येन्द्राय ददादिवम् इन्द्रस्तस्मै पुनर्दत्त्वा गृहीत्वा चरणौ रजे। देवताहरूका प्रार्थनाले यसमा 13 देखि 16 सम्मको एकैचोटि अर्थ छ।
अनत्मान पर्यामास प्रह्लादाद्य रिसंकित पितर्य पुतरे पुत्रा याचमानाये न ददु। त्रिविष्टपं महेन्द्राय यज्ञभागन् समाददु। गुरुणा हुयमानग्नौ बलभीततनयन् रजे। अवधिद्व्रसितान् मार्गन् कश्चिदवशोषिता कुशात् प्रति छात्रवृदात् सञ्जयस्तत्सुतो जय। देवताहरूका प्रार्थनाले रजीले दैत्यको वध गरी इन्द्रलाई स्वर्गको राज्य दिए, तर ती आफ्ना प्रहलाद आदि शत्रुहरूसित भयभीत रहन्थे। यसैले उनले त्यो स्वर्ग फेरि रजीलाई फिर्ता गरेर उनका चरण समातेर उनैलाई आफ्नो रक्षाको भार सुम्पिदिए। जब रजीको मृत्यु भयो तब इन्द्रले मागेपछि पनि रजीका पुत्रले स्वर्ग फिर्ता गरेनन्। ती स्वयं नै यज्ञहरूको भाग पनि ग्रहण गर्न लागे। तब गुरु बृहस्पतिले इन्द्रको प्रार्थनाबाट अविचार विधिले हवन गरे। यसबाट ती धर्मको मार्गमा भ्रष्ट भए। तब इन्द्रले अनायासै ती सबै रजीका पुत्रहरूलाई मारे। तीमध्ये कोही पनि बचेनन्। क्षेत्र वृद्धको पुत्र कुशबाट प्रतिबाट सञ्जय र सञ्जयबाट अजयको जन्म भयो। ततः कृत तपस्यापि जज्ञे हर्यवनो नृप सहदेवस्ततो हीनो जयसेनस्तु तत्सुत। जसबाट कृतबाट राजा हयवन, हयवनबाट सहदेव, सहदेवबाट हिन र हिनबाट जयसेन नामक पुत्र भए। संस्कृतिस्तस्य च जय क्षत्रधर्मा महारथ क्षेत्रवृद्धन्वया भूपा शृणु वंश चनाहुसात्। जयसेनका संस्कृति, संस्कृतिका पुत्र भए महारथी जय। क्षत्रवृद्धको वंश परम्परामा यति नै नरपति भए। अब नहुष वंशको वर्णन सुन भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्रीमद्भागवते महापुराणे परमहंसायां संहितायां नवम स्कन्धे चन्द्रवंशानुवर्णने सप्तदशो अध्याय समाप्त। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अलिकति समय छ, त्यसले गर्दाखेरि आज अर्को अध्याय पनि जाउँ। अष्टादशौँ अध्याय, 18औँ अध्यायमा ययाति, राजा ययातिको चरित्र भनेर पनि हामीले भागवतमा सुन्न पाइन्थ्यो, त्यो हामीले सुनौँ। शुक उवाच यतिर्ययाति संयातिरयाति विकृति कृति षडिमे नुहस्या सनिन्द्रियाणा विणदेहिन। शुकदेव भन्नुहुन्छ, परीक्षित जतै शरीरधारीहरूको 6 इन्द्रियहरू हुन्छन्, त्यस्तै नहुषका 6 पुत्र थिए। तिनका नाम थिए गति, ययाति, संयाति, आयाति, वियाति र कृति। राज्यं नैच्छद्यति पित्रा दत्तं तत्परिणामवित् यत्र प्रविष्ट पुरुष आत्मनं नाम बुध्यते। नहुष आफ्ना ज्येष्ठ पुत्र यतिलाई राज्य दिन चाहन्थे, तर उनले स्वीकार गरेनन्, किनभने ती राज्य पाउनको परिणाम जान्दथे। राज्य एउटा यस्तो वस्तु हो कि जो उनको दाउपेच र प्रबन्ध आदिमा भित्र प्रवेश गर्छ, त्यसले आफ्नो आत्मस्वरूपलाई सम्झन सक्दैन। पतरे वर्षिन्ते स्थाना द्रियाण्डा धर्मणद्विजै प्रपिते जगरत्वं वै ययातिर भवन नृप। जब इन्द्रपत्नी शचीसित सहवास गर्ने चेष्टा गरेका कारण नहुषलाई ब्राह्मणहरूले इन्द्रपदबाट झारे एवं अन्जीगर बनाइदिए। तब राजाको पदमा ययाति बसे। चतदृश्वादिदशिक्षु भ्रातृन् भ्राता यवीयस कृतदारु जुगो पूर्वी काव्यस्य वृषपर्व पर्वण। ययातिले आफ्ना चारै भाइलाई चार दिशामा नियुक्त गरिदिएर स्वयं शुक्राचार्यकी पुत्री देवयानी र दैत्यराज वृषपर्वाकी पुत्री शर्मिष्ठालाई पत्नीको रूपमा स्वीकार गरी पृथ्वीको रक्षा गर्न लागे। राजोवाच महर्षि भगवान काव्य क्षेत्रबन्धुश्च नाहुषु उष राजन्य विप्रभो कस्मात् विवाह प्रतिलोमक। राजा परीक्षितले सोध्नुभयो, भगवान शुक्राचार्य त ब्राह्मण थिए र ययाति क्षत्रिय, फेरि ब्राह्मण कन्या र क्षत्रिय वीरको प्रतिलोम विपरीत विवाह कसरी भयो? श्री शुक उवाच एकदा दानवेन्द्रस्य शर्मिष्ठा नाम कन्यका सखी सहस्र संयुक्ता गुरुपुत्र्या च भामिनी। शुकदेवले भन्नुभयो, राजन, दानवराज वृषपर्वाकी एउटी अत्यन्त मानिनी कन्या थिइन्। उनको नाम थियो शर्मिष्ठा। ती एक दिन आफ्नै गुरुपुत्री देवयानी र हजारौँ सखीहरूका साथ आफ्नो राजधानीको उत्तम उद्यानमा डुलिरहेकी थिइन्। त्यस उद्यान सुन्दर सुन्दर पुष्पहरूले लत्रिएको अनेकौँ वृक्ष थिए। त्यसमा एउटा अति नै सुन्दर सरोवर थियो। सरोवरमा कमल फुलेका थिए र तीमाथि अत्यन्त मधुर स्वरले भ्रमरा गुन्जिरहेका थिए। त्यसको ध्वनिले सरोवरको तट गुन्जिरहन्थ्यो। देवयान्या पुरोधान्ये पुष्पित द्रुमसङ्कुले व्यचरत कालगीतानि नलिनी पुनिले बला। यसरी 6 र 7 को यसमा एक दिएको छ। देवकन्या पुराधान्य पुष्पित द्रुमसङ्कुले व्यवचत कालगीतानि नलिनी पुलिने बला। यसरी एकदम मधुर स्वरले भमराहरू गुन्जमान गरिरहेका थिए। त्यसको ध्वनि सरोवरको तट गुन्जिन्थ्यो। ता जलाशयमासाद्य कन्या कमललोचना तिरेण्यस्य दुकुलानि जिजरहु सङ्कीर्तिर्मिथ। जलाशयको नजिकै पुगेपछि ती सुन्दरी कन्याहरूले आफ्नो वस्त्र भने घाटमा राखेर त्यस तलमा प्रवेश गरी ती एकअर्कामाथि जल छ्यापी छ्यापिकन क्रीडा गर्न थाले। वीक्ष्य वज्रन्तगिरिशं सह दिव्या वृषस्थितं सहसोत्तीर्य वासांसि पर्यधुर्विदितास्त्रिय। त्यसै समय उताबाट पार्वतीका साथ साँढेमाथि चढ्नुभएका भगवान शङ्कर आउन लाग्नुभयो। उहाँलाई देखेर सबै कन्याहरू लज्जित भएर उनीहरूले झट्टपट्ट सरोवरबाट निस्केर आफ्ना वस्त्र पहिरिए। शर्मिष्ठा जानती वासो गुरुपुत्र्या समव्यत सुयमत्वा प्रकोपिता देवयानी दमब्रवीत्। हतारको कारण शर्मिष्ठाले अन्जनमा देवयानीको वस्त्रलाई आफ्नो ठानेर पहिरिन्। यसमा देवयानी क्रोधित भई आगो भइन् र उनले भनिन्, अहो निरीक्षतामस्या दास्य कर्म यसाम्प्रतम् अस्मदार्य धृतवती सुनिव हविद्वरे। ए हेर त, साँच्चै यस दासीले कति अनुचित काम गरी। राम राम, जस्तै कुकुर्नी यज्ञको हविष्य बोकेर लैजान्छ त्यसरी नै यसले मेरो वस्त्र पहिरिएकी छ भनेर गाली गर्न थालिन्। यैरिदं तपसा सृष्टिं मुखं पुंस परस्य धार्यते यैरिह ज्योति शिव पन्थाश्च दर्शित।
जुन ब्रह्माण्डहरूले आफ्नो तपोबलले संसारको सृष्टि गरेका छन्, जो परम पुरुष परमात्माको मुख रूप छन्, जो आफ्नो हृदयमा निरन्तर ज्योतिर्मय परमात्मालाई धारण गर्छन् र जसले सम्पूर्ण प्राणीहरूका कल्याणका लागि वैदिक मार्गको निर्देशन गर्छन्, ठुला ठुला लोकपाल तथा देवराज इन्द्र ब्रह्मादि जसका चरणहरूको वन्दना एवं सेवन गर्दछन्। यान् वदन्त्यो तिष्ठतेन्ते लोकानाथ सुरेश्वर भगवानपि विश्वात्मा पावन श्रीनिकेतन। वयं तत्रापि भृगवः शिष्योस्यानन पितासुर अस्यद्वाय धृतवती शूद्रुवेतमिवासति। अरू त के, लक्ष्मीका एकमात्र आश्रय परम पावन विश्वात्मा भगवान पनि जसको वन्दना र स्तुति गर्नुहुन्छ, उनी ब्रह्माण्डहरूमा हामी सबैका श्रेष्ठ भृगुवंशी हौँ र यसका पिता पहिलो कुरा त असुर हो, फेरि हाम्रो शिष्य यसमाथि पनि जसरी शूद्र वेद पढ्छ त्यसै दृष्टिले यसै गरी हाम्रो कपडाहरूलाई पहिरिरहेकी छ। एवं सपन्तीं शर्मिष्ठा गुरुपुत्रीमभाषत रुषा सोवन्त्योरिगिव दर्शिता दष्टदच्छदा। जब देवयानी यस प्रकार गाली गर्न लागिन् तब शर्मिष्ठा क्रोधले तिर्मिराइन्। उनी चोट खाएको नागिनीको समान लामो सास फेर्न लागिन्। उनले आफ्नो दाँतहरूले ओठ थिच्दै भनिन्, आत्मवृत्तमभिज्ञाय कत्थसे बहुभिक्षुकी किं न प्रतीक्षस्माकं गृहान् बलिभुजो यथा। भिखारिनी त यति बहकिरहेकी छस्, तँलाई केही आफ्नो कुराको पनि जानकारी छ? यस्तै कौवा र कुकुर हाम्रो ढोकामा रोटीको टुक्राका लागि प्रतीक्षा गर्छन्, त्यसरी नै के तँ पनि हाम्रो घरतिर ताक्दिनस्? एवं विधै सुपरुषै क्षिप्त्वाचार्यसुतां सतीं शर्मिष्ठा प्राक्षिपत्कूपे वास आदाय मन्युना। शर्मिष्ठाले यस प्रकार निकै कडा कुरा भनेर गुरुपुत्री देवयानीको तिरस्कार गरिन् र क्रोधवश उनका वस्त्र खोसेर उनलाई इनारमा घचेटिदिइन्। तस्या गतायां स्वगृहं ययाति मृगयाचरन् प्राप्तो यदिच्छया कूपे जलार्थे तां ददर्शः। शर्मिष्ठा गएपछि संयोगवश शिकार खेल्दै राजा ययाति त्यहाँ आइपुगे। उनलाई जलको आवश्यकता थियो, त्यसैले इनारमा परेकी देवयानीलाई उनले देखे। दत्त्वा स्वरोमोत्तरं वासस्तस्य राजा विवाससे गृहीत्वा पाणिना पाणि मुज्जाहार दयापर। त्यस समय उनी वस्त्रहीन थिइन्, यसैले उनले आफ्नो दोसल्ला उनलाई दिएर दया गरी आफ्नो हातले उनको हात समातेर उनलाई बाहिर निकाले। तं वीर महौसनसि प्रेम निर्भरया गिर राजस्तो त्वया गृहीतो मे पाणि परम पूजय पुरञ्जय। तं वीरा माहौसनसि प्रेम निर्भया गिरा राजस्त्वया गृहीतो मे पाणि पुरञ्जय। देवयानीले प्रेमपूर्वक वाणीले वीर ययातिसित भनिन्, वीर शिरोमणि राजन, आज तपाईँले मेरो हात समात्नु भएको छ। अहिले जब तपाईँले मेरो हात समात्नुभयो तब अरूले यसलाई नसमातिन्। वीरश्रेष्ठ, इनारमा खसेपछि मलाई जुन अचानक दर्शन भएको छ। ग्रस्त गाँडु ग्रस्तग्राहौ परो मा भूत् गृहतायस्त्वया हि मे एष ईशकृतो वीर सम्बन्धो नौ न परो सह यदिदं कुपलग्नाय भवतो दर्शनं मम। वीर श्रेष्ठ, इनारमा खसेपछि मलाई जुन तपाईँको अचानक दर्शन भएको छ, यो भगवान्ले नै गराउनु भएको सम्बन्ध बुझ्नुपर्छ। यसमा हामीहरूको वा अरू कुनै मनुष्यको कुनै चेष्टा छैन। न ब्रह्मणो मे भविता हस्तग्राहो महाभुज कचस्य ब्रह्मपत्तस्य शापाद् एम सपं पुरा। बृहस्पतिका पुत्र कच शुक्राचार्य मृत सम्मिजनी विद्या पढ्थे। अध्ययन समाप्त गरी उनी आफ्नो घर जान लागे। तब देवयानीले उनलाई वरण गर्न चाहिन्, तर गुरुपुत्री हुनाको कारण उनले उनको प्रस्ताव स्वीकार गरेनन्। यसमा देवयानीले उनलाई श्राप दिइन् कि तिमीले पढेको विद्या निष्फल होस्। कचले पनि उनलाई श्राप दिए कि कुनै पनि ब्राह्मणले तँलाई पत्नी रूपले स्वीकार गर्ने छैनन्। यसरी एक आपसमा यहाँ गरेको बृहस्पतिका पुत्रको बारेमा यहाँ थोरै व्याख्या दिएको रहेछ। ययातिलाई शस्त्र प्रतिकूल हुनाको कारण यो सम्बन्ध अभिष्ट भने थिएन, तर उनले देखे कि प्रारब्धले स्वयं नै मलाई यो उपहार दिएको छ र मेरो मन पनि यसैतिर तानिएको छ। यसैले ययातिले उनको कुरा माने। ययातिर नभिप्रेतं दैवोपहितमात्मन मनस्तु तद्गतं बुद्ध्वा जति जग्राह तद्वच। यसरी ययातिले आफ्नो मलाई दैवले दिएको उपहार दिएको छ भनेर त्यतैतिर गरे। गते राजा निशा वीरे तत्र स्म रुदती पितो नेवदयेत्तत सर्व मुक्तं शर्मिष्ठया कृतम्। वीर राजा ययाति जब जान लागे तब देवयानी रुँदै आफ्ना पिता शुक्राचार्य कहाँ पुगिन् र शर्मिष्ठाले जे जति गरेकी थिइन् त्यो सबै उनले भनेर सुनाइन्। दुर्मना भगवान काव्य पौरोहित्यं विगर्हयन् स्तुवन् वृत्तिचं कोपितं दुहित्रा स ययौ पुरात्। शर्मिष्ठाको व्यवहारले भगवान शुक्राचार्यको पनि मन कुँडियो। उनले पुरै त्यहीँको निन्दा गर्न लागे। उनले सोचे कि योभन्दा त खेत वा बजारबाट परेवाको समान केही शिला खानु राम्रो हो। अतः आफ्नी कन्या देवयानीलाई साथ लिएर उनी नगरबाट निस्किए। वृषपर्वा तमाज्ञाय प्रत्यनीक विवक्षितं गुरुप्रसादयन् मूर्ध्ना पादयो पतित पथि। जब वृषपर्वालाई यो थाहा भयो तब उनले मनमा यो शङ्का भयो कि गुरुले कहीँ शत्रुहरूको जित नगराउन् अथवा मलाई श्राप नदिउन्। अतएव ती उनलाई प्रसन्न गराउनका लागि पछि पछि गएर बाटोमा उनको चरणहरूमाथि शिर राखे। क्षमा धर्मन् यु भगवान् शिष्यं व्यचष्ट भार्गव कामयस्वा क्रियतां राजं नैनां त्यक्तुमिहोत्सहे। भगवान शुक्राचार्यको क्रोध भने आधा क्षणको मात्र थियो। उनले वृषपर्वासित भने, राजन, म आफ्नी पुत्री देवयानीलाई छोड्न सक्दिनँ। यसैले यसको जो इच्छा छ तिमी पुरा गरिदेऊ, फेरि मलाई फर्किनमा कुनै आपत्ति हुने छैन। तथेत्वस्थिते प्राह देवयानी मतो मनोगतं पित्रा दत्ता यतो यस्य सानुगायतु मामनु। जब विश्वप्रभाले ठिक छ भनेर उनको आज्ञा स्वीकार गरे तब देवयानीले आफ्नो मनको कुरा भनिन्। उनले भनिन्, पिताले मलाई जोसुकैलाई दिउन्, म जहाँ जहाँ जाउँ शर्मिष्ठा आफ्नी सखीहरूका साथ मेरो सेवाको लागि त्यहीँ जाओस्। आफूलाई त्यस्तो गरेको छ तैपनि मेरै साथमा जाओस् भनेर उनले भन्दैछन्। स्नानं तत् सङ्कटं वीक्ष्य तदर्थस्य च गौरवं देवयानीं प्रचरत् स्त्री सहस्रेण दासव। शर्मिष्ठाले आफ्नो परिवारको सङ्कट र उनको कार्यको गौरव देखेर देवयानीको कुरा स्वीकार गरिन्। ती आफ्नी 1000 साथीहरूका साथ दासी समान भएर उनको सेवा गर्न लागिन्। नहुषाय सुतां दत्त्वा सह शर्मिष्ठयोषणा तमाह राजर्षमिष्ठा मादस्तल्पे न कर्हिचत्। नहुषाय सुतां दत्त्वा सह शर्मिष्ठयोषणा तमाह राजर्षमिष्ठा मादस्तल्पे नहिर्चित। शुक्राचार्यले देवयानीको विवाह राजा ययातिका साथ गरिदिएर शर्मिष्ठालाई दासीको रूपमा दिएर उनीसित भने, राजन, यसलाई आफ्नो शय्यामा कहिल्यै आउन नदिनु। विलोक्य सनसिं राज्य मिष्ठा सप्रजां क्वचित् तवेव बभे रहसि सख्या पतिमृतौ सती। परीक्षित, केही दिनपछि देवयानी पुत्रवती भइन्। उनलाई पुत्रवती देखेर एक दिन शर्मिष्ठाले पनि आफ्नो ऋतुकालमा देवयानीका पति ययातिसित एकान्तमा सहवासको याचना गरिन्। राजपुत्र्या स्थितोपत्य धर्म चावेक्ष्य धर्मवित् स्मर चक्रुकच वचः काले दिष्टमवाप्यपद्यत। शर्मिष्ठाले पुत्रका लागि गरेको प्रार्थना धर्मसङ्गत छ भन्ने देखेर धर्मज्ञ राजा ययातिले शुक्राचार्यका कुरा थाहा पाए भएर पनि यो निश्चय गरे कि यसमाथि प्रारब्ध अनुसार जे हुनु छ त्यो हुने नै छ। यदु च तर्वसु दैव देवयानी व्यजायत द्रुह्यु चानु च पुरुं च शर्मिष्ठा पार्श्व पर्वणि। देवयानीका दुई पुत्र भए, यदु र तर्पसु तथा वृषपर्वकी पुत्री शर्मिष्ठाका तीन पुत्र भए, द्रुह्यु, अनु र पुरु। गर्भसम्भवा सूर्या भर्तुर्विज्ञाय मानिनी देवयानी पितुर्गेहं ययौ क्रोध विमुच्छिता। जब मानिनी देवयानीलाई यो थाहा भयो कि शर्मिष्ठालाई पनि मेरो पतिद्वारा नै गर्भ रहेको हो, तब उनी क्रोधले बेहोसी भएर आफ्नो पिताको घर गइन्। प्रियामनुगत कामी वचोभिरुपमन्त्रयन् न प्रसादयितु शोके पदं संवाहनादिभिः। कामी यति ययातिले मिठा मिठा कुराहरू अनुभव विनय अनुनय विनय चरण छुने आदिद्वारा देवयानीलाई मनाउने चेष्टा गरे। उनको पछि पछि त्यहाँ गए पनि तर मनाउन सकेनन्। शुक्रस्तमाह कुपित स्त्री कामा नृतपुरुष त्वं जरा विशतं मन्द विरूपकरणी नृणाम। शुक्राचार्यले पनि क्रोधित भएर ययातिसँग भने, त अत्यन्त स्त्रीलम्पट, मन्दबुद्धि र झुटो रहेछस्, तर जा तेरो शरीरमा त्यस्तो बुढ्यौली आओस् जसले मनुष्यहरूलाई कुरूप पारिदिन्छ। ययातिरुवाच अतृप्तोऽस्यद्य कामानं ब्रह्मान्दुहितरिस्मते व्यस्तेस्ततं यथा कामवयसा यो विधास्यति। ययातिले भने, ब्रह्मान् तपाईँकी पुत्रीको साथ विषय भोग गर्दा गर्दा अझ मेरो तृप्ति भएको छैन। यस श्रापले त तपाईँकी पुत्रीको पनि अनिष्ट नै हुन्छ। यसमाथि शुक्राचार्यले भने, राम्रो जाऊ, जो प्रसन्नताले तिमीलाई आफ्नो जवानी दिनेछ उसैसित आफ्नो बुढ्यौली बदल। इति लब्ध व्यवस्थान पुत्र ज्येष्ठमवोचत यदु तात प्रतीक्षे मां जरां देहि निजं वये। शुक्राचार्यले जब यस्तो व्यवस्था गरिदिए तब राजधानीमा आएर ययातिले आफ्नो जेठो छोरा यदुसित भने, छोरा तिमी आफ्नो जवानी मलाई देऊ र तिम्रो मावली हजुरबुवाले दिनुभएको यो बुढोली स्वीकार गर, किनभने मेरो पुत्र म अझै विषयहरूबाट तृप्त भएको छैन। यसैले तिम्रो आयु लिएर म अझै के समय अरू आनन्द भोग्नेछु। यसरी मान्छे विषय वासनामा लिप्त भयो भने यस्तो हुने रहेछ। माता महकृतां वत्स न तृप्तो विषयस्वहं वयसा भवदीयेन रस्यते कतिपया समा। यसरी अझै म विषय भोग्छु भनेर भने। यदुरुवाच नोत्सहे जरसस्थातु मन्तरा प्रप्तया तव अभिदित्वा सुखं ग्राम्ये वैतृष्णं नैति पुरुष। यदुले भने, पिताजी बिना समय नै प्राप्त भएको तपाईँको बुढौली लिएर म जिउन पनि चाहन्न, किनभने कुनै पनि मनुष्य जबसम्म विषय सुखको अनुभव गर्दैन तबसम्म उसलाई त्यसबाट वैराग्य हुँदैन। तर्वसुचोदित पित्रः दृश्चानुश्च भारत प्रत्याचक्षुरधर्मज्ञा अनित्य नित्यबुद्धय। परीक्षित, यसै प्रकार तुर्वसु, दुयु र अनुले पनि पिताको आज्ञा अस्वीकार गरिदिए। साँच्चै सोध्छौ भने ती पुत्रहरूलाई धर्मको तत्त्व थाहा थिएन, ती यस अनित्य शरीरलाई नै नित्य मानी बस्दथे। अपृच्छत्तनयं पुरु वसयूनं गुणाधिकं न तो म गजरवत् वत्स मा प्रत्याख्यातुर्महसि। अपृच्छतनयं पुरु वैशूनं गुणाधिकं न तो म जग्रवत् वत्स मा प्रत्याख्यातुमर्हसि। अनि ययातिले अवस्थामा सबैभन्दा कान्छा तर गुणहरूमा ठुला आफ्ना पुत्र पुरुलाई बोलाएर सोधेर भने, छोरा आफ्ना दाजुहरू समान तिमीले त मेरो कुरा स्वीकार गर्ने छैनौ। पुरुरुवाच को नु लोके मनुष्येन्द्र पितुरात्मकृत पुमान् प्रतिकर्तु क्षमो यस्य प्रसादात् विन्दते परम। पुरुले भने, पिताजीको कृपाले मनुष्यलाई परम पदको प्राप्ति हुन सक्छ। वास्तवमा पुत्रको शरीर पिताले नै दिएका हुन्। यस्तो अवस्थामा यस्तो को छ जो संसारमा पिताको उपकारहरूको बदला चुकाउन सकोस्? उत्तमस् चिन्तितं कुर्यात् प्रोक्तकार्ये तु मध्यम अधमो श्रद्धया कुर्यात् कर्तो चरितो पितो। उत्तम पुत्र त्यो हो जो पिताको मनको कुरा नभनी गर्दछ भनेपछि श्रद्धाका साथ आज्ञा पालन गर्ने पुत्रलाई मध्यम भन्दछन्। जो आज्ञा प्राप्त भए पनि पछि पनि श्रद्धापूर्वक उनको पालन गर्छ त्यो अधम पुत्र हो र जो कुनै प्रकार पनि पितृको आज्ञाको पालन गर्दैन उसलाई त पुत्र भन्नु नै भुल हुन्छ, त्यो त पिताको मल नै हो। इति प्रमुदित पुरु प्रतिगृह्णात् ज्वरं पितो सोपि तदयसा कामन् यथा बज्जुजुषे नृप। परीक्षित, यस प्रकार भनेर पुरुले बडो आनन्दले आफ्नो पिताको बुढोली स्वीकार गरे। राजा ययाति पनि उसको जवानी लिएर पूर्ववत विषयहरूको सेवन गर्न लागे।
सप्तदीपपति सम्यक पितृवत् पालयन् प्रजा यथोपजोषं विषयं जुजुषे व्याहतेन्द्रिय। ती सातै द्वीपका एक छत्र सम्राट थिए। पिता समान राम्ररी प्रजाको पालन गर्दथे र उनका इन्द्रियहरूमा पुरा शक्ति थियो र ती अथावसर यथाप्राप्त विषयहरूको यथेच्छ उपयोग गर्दथे। देवयान्यप्यनुदिनं मनोवाग्दुवहस्तुभिः प्रेयस परमा प्रीति मुवाह प्रेयसीरः। देवयानी उनकी प्रियतमा पत्नी थिइन्। उनी आफ्ना प्रियतम ययातिलाई आफ्नो मन, वाणी, शरीर, वस्त्रहरूद्वारा दिनदिनै अरू पनि प्रसन्न पार्न लागिन् र एकान्तमा सुख दिन लागिन्। अजयद यज्ञपुरुषं क्रतुभिर्भूरिदक्षिणैः सर्वदेवमयं देव सर्वदेवमयं हरिम्। राजा ययातिले समस्त वेदहरूका प्रतिपाद्य सर्वदेव स्वरूप यज्ञपुरुष भगवान श्रीहरिका ठुला ठुला दक्षिणा भएका यज्ञहरूको यजन गरे। यस्मिन्निदं विरचित्तं व्यग्निपो जलदावली नानेव भाति न भाति स्वप्नमाया मनोरथ। जस्तै आकाशमा दलका दल बादल देखिन्छन् र कहिले देखिन्नन् पनि, यसरी नै परमात्माको स्वरूपमा यो जगत स्वप्न, माया र मनोराज्यको समान कल्पित छ। यो कहिले अनेक नाम र रूपहरूका रूपमा प्रतीत हुन्छ र कहिले पनि हुँदैन पनि। तमेव हृदि विन्यस्य वासुदेवं गुह्याशयं नारायणमणीयासं निरशिरयजत् प्रभुम्। ती परमात्मा सबैका हृदयमा विराजमान हुन्छ। उहाँको स्वरूप सूक्ष्मभन्दा पनि सूक्ष्म छ। उनै सर्वशक्तिमान सर्वव्यापी भगवान श्री नारायणलाई आफ्नो हृदयमा स्थापित गरी राजा ययातिले निष्काम भावले उहाँको यजन गरे। एवं वर्ष सहस्राणि मनः षष्ठै मनः सुखं विदधानोऽपि नातृह्यत सार्वभौमो कनिन्द्रियैः। यस प्रकार 1000 वर्षसम्म उनले आफ्ना उच्छृङ्खल इन्द्रियहरूका साथ मनलाई छाडेर उनका प्रिय विषयहरूलाई भोग गरे। तर यति हुँदा पनि चक्रवर्ती सम्राट ययातिलाई भोगहरूबाट तृप्ति गर्न सकेनन् भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्रीमद्भागवते महापुराणे परमहंस संहितायां नवम स्कन्धे अष्टादशो अध्याय समाप्तः। यसरी ययातिको वर्णन र ययातिको र उसको यो नवम स्कन्धको 18औँ अध्यायमा हामीले यिनको बारेमा पढियो। जब ये हाम्रो ययातिको कस्तो चरित्र थियो, यसरी विषय भोग गर्दा गर्दै पनि उनलाई यो विषय भोग भन्ने कुरा यस्तो हो, यिनको चरित्रबाट बुझ्न सकिन्छ। ययातिले जति विषय भोग गर्दा पनि उनी चाहिँ तृप्त हुन र उनको प्रेयसीलाई तृप्त गराउन सकेनन्। त्यसले गर्दाखेरि यो विषय भोगमा भुलेपछि मान्छे यसरी नष्ट हुन्छ, भुलिरहन्छ भन्ने उदाहरणसहित हामीले यो अष्टादशौँ अध्याय समाप्त गऱ्यौँ। ओम श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भोलि 19औँ अध्याय, 19औँ 20औँ अध्यायमा ययातिको गृहत्याग, त्यति भएपछि उनले गृहत्याग गरेको कुराहरू हामीले भोलि सुन्नेछौँ।